यसलाई हामी एलोभेरा भन्ने गर्छौँ। यसलाई जुन छ हामी सुगर भएको बेलामा अथवा हामीलाई चिनी रोग लागेको बेलामा पनि हामी यसलाई खाने गर्छौँ अथवा यसको अनेकौँ फाइदाहरू छ। तर हामीले यो खानुभन्दा अगाडि केही होसियारी पनि अपनाउनु पर्ने हुन्छ। यसमा जुन छ विष पनि हुने गर्छ। यसमा तपाईहरुलाई सायद थाहा छ छैन, यसमा एक प्रकारको विष पनि हुने गर्छ जसलाई म तपाईहरुलाई आज सिकाउने छु कि कसरी यो हामीले युज गर्ने भनेर। यसलाई हामीले काटिसके पछाडि यसरी हामीले छिलेर यसलाई यो हामीले यसरी तासेर चाहिँ यहाँ भित्रको हामी यो जुन यसको सलाइभा हुन्छ, यो जुन चिप्लोपना हुन्छ यसलाई हामी खाने गर्छौँ। यसलाई यो हामी खाने गर्छौँ। तर यो हामीले खानुभन्दा अगाडि यदि हामी यो खान आँट्दैछौँ, यदि हामीलाई यो खानुपर्ने कुनै रोग लागेको छ अथवा यो जेल खाँदाखेरिको त फाइदा त धेरै नै छ, र यदि तपाईँ यो खान चाहनुहुन्छ भने यसको लागि धेरै यहाँनिर सावधानी अपनाउनु पर्ने हुन्छ। यसमा एक प्रकारको विष हुने गर्छ, त्यसलाई कसरी निकाल्ने भनेर आज म तपाईँहरूलाई सिकाउने छु। यहाँ तपाईँहरूले यो जब तपाईँहरूले यहाँबाट यो एउटा पत्ता टिप्नुपर्ने हुन्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ। यसरी यहाँबाट तपाईँहरूले एउटा पत्ता झिक्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूले यो लास्टमा छेउमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको यहाँ अन्तमा जुन छ थोरै यहाँ जुन छ पहेँलो प्रकारको यो देखिन्छ फर्स्टमा, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ विष हुन्छ, यो एकदमै तपाईँहरूले हानिकारक हुन्छ, यो तपाईँहरूले युज गर्नु एकदमै नराम्रो हुन्छ। र यो सानो सानो पत्ता छ र त्यति साह्रो धेरै निक्लिएको छैन। ठुलो पत्ता तपाईँहरूले चुडेर हेर्न सक्नुहुन्छ जसमा धेरैभन्दा धेरै विष निक्लिनेछ। पहेँलो रङको एकदमै प्रष्ट रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले कसरी चाहिँ रिमुभ गर्ने भन्ने कुरा चाहिँ एकदमै हामी सजग हुनुपर्ने हुन्छ। त्यसैका लागि आज मैले यो भिडियो क्रिएट गरेको हुँ।
र यसलाई चाहिँ हामीले जुन छ यो लामै जसरी हामीले पत्ता उहाँबाट निकाल्छौँ, निकालिसके पछाडि चाहिँ यसलाई चाहिँ हामीले कमसेकम 1 घन्टा यो फेद चाहिँ उँधो पारेर यसरी जब त्यहाँबाट हामीले चुँडिसक्छौँ त्यस पछाडि त्यो जुन पहेँलो खालको जुन यसको विष हुन्छ त्यो विषलाई चाहिँ हामीले निकाल्नको लागि यसरी नै ठाडै पारेर यसरी कमसेकम 1 घन्टा राख्नु जरुरी छ। यो कहाँ कसरी थाहा हुन्छ त भन्दाखेरि यसको त्यो तपाईँले पहेँलो जुन देख्नुभएको छ त्यो चाहिँ एकदमै ज्यादा नराम्रो कुरा हुन्छ, त्यो मरिहाल्ने खालको विष पनि होइन, तैपनि त्यसले चाहिँ के गर्छ, असर गर्ने गर्छ। यो हामीले यसरी राखिसके पछाडि चाहिँ यसले के काम गर्छ त भन्दाखेरि त्यो विषहरू चाहिँ सबै तल झर्ने गर्छ र यसलाई हामीले प्रयोग गर्नलाई उचित हुन्छ। र यसलाई राखेर चाहिँ यसको विष निक्लिसके पछाडि हामीले युज गर्न सक्छौँ सजिलै। र यो आयुर्वेदमा पनि यसको वर्णन गरिएको छ र यसको बारेमा लेखिएको छ। यो एलोभेरा जुन छ यसलाई हामीले नेपालीमा घिउकुमारी पनि भन्ने गर्छौँ अथवा संस्कृतमा घृतकुमार पनि भन्ने गर्छौँ। यसलाई कुमारी भनिन्छ नेपालीमा र हिन्दीमा र संस्कृतमा घृतकुमार भन्ने गरिन्छ। र यसलाई युज गर्ने तरिका त्यही हो। यसलाई त्यहाँबाट निकालिसके पछाडि चाहिँ हामीले यसलाई कमसेकम 1 घन्टा चाहिँ यत्तिकै ठाडो पारेर कतै अड्याएर तपाईँहरूले राखिदिन सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ। यसमा विष पनि हुन्छ, यो कुरा सायद तपाईँहरूलाई थाहा थिएन होला। र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। धन्यवाद।